केही हुन्न भनेपछि दोस्तको अब विदेश जाने दिन पनि आयो गाइज है।
हजुर
अब के गर्नु, अब हामी अब यस्तै हो नेपाल। ओ त्यस्तो गरेर चुरोट हाल्न लागेको छ जस्तो भनेको कि।
होइन,
सो गाइज अब है हाम्रो दोस्तको चाहिँ अब विदेश जाने दिन पनि आउँदैछ।
रमाइलो अल्छी लागिरहेको जानलाई, किनकि अब यहाँ साथीभाइसँग डुलेर हिँड्नु, यताउति गर्नु, त्यहाँ बेसी काम काम होइन, नयाँ ठाउँ, अब त्यही हो, गाह्रै हुन्छ हुन त।
के गर्नु अब हाम्रो घोटिनुपर्छ फेरि नयाँ ठाउँ, फेरि नेपालीमा ओए यो बाटो कता हो भनेर सोधेर नमिल्ने होइन,
अब कता भनेर सोध्न मिलेन, ल्याङ्ग्वेज आफूलाई राम्रोसँग आउँदैन, त्यही फरक पऱ्यो।
आउँदैन। हेलो सान यताउति भन्नुपर्ने होला फेरि, खामसामिदा यताउति के के भन्नुपर्छ होइन, इज्जत गर्नु पऱ्यो फेरि है।
अनि त्यहाँ त गर्नै पऱ्यो नि, इज्जत त गर्ने अर्को ठाउँमा गएपछि।
सो जस हाम्रो साथीको नाम चाहिँ होइन अमिन ब्रो हो।
ठिक छ बाबा,
अनि त्यसपछि हाम्रो साथी चाहिँ अब जापान जाँदैछ, त्यहाँ गएर येन छाप्ने होइन गाइज, येन होइन त्यहाँको येन छाप्ने हो नि।
साप्ने हो नि होला।
सो हाम्रो अर्को साथी पनि त्यहाँ छ है, हाम्रो अर्को साथीले नि येन छाप्ने हो होइन। आज चाहिँ पहिला उसले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्समा चाहिँ नाम छाप्छ पहिले आज होइन, कारको ड्राइभिङ होइन।
झ्याप्पारे हजुर सर, झ्याप्पारे भयो हुन्छ नभयो अब यतै
के छ विपिन सर हालखबर?
ठिकै छ हजुर, ठिकै छ।
Welcome into the vlog. के छ? So guys welcome into the channel.
ओहो
हामी दुईजना दोस्तहरू होइन बसिरहेको छौँ, अब तिता मिठा कुरा गर्दै अब होइन दोस्तसँग अब यसरी गफ गर्दै बस्न पाउने भनेको अब यही 15 तारिकसम्म मात्रै हो,
सही हो। ए एक हप्ता त्यसो पाइन्छ नि यसो,
एक हप्ता। त्यसपछि त दोस्त पनि फेरि दोस्तसँग यसरी चाहिँ भिडियो कलमा बोल्न पाइन्छ होइन, यसरी चाहिँ भिडियो कलमा बोल्न पाइन्छ डाइरेक्ट चाहिँ सँगै यसरी अँगालो मारेर चाहिँ होइन, छुट्टीमा।
डाइरेक्ट चाहिँ भएन। आउँछु नि दोस्त यार, म यार एक एक वर्ष छुट्टीमा आउने बेला झन् बबाल नि रमाइलो। हामी चाहिँ अहिले कहाँ छौँ रे?
हामी चाहिँ अहिले यता विमल नगरभन्दा थोरै भित्र, यो चाहिँ ड्राइभिङ सेन्टरदेखि थोरै साइडमा यहाँ चाहिँ एउटा पार्क बनाएको रहेछ, मन्दिर पनि छ guys, you can see below होइन, दामी छ।
ड्राइभिङ उसमा होइन, भ्यू चाहिँ राम्रो छ, बवाल छ।
यताको भ्यू चाहिँ बवाल रहेछ कि तर।
दुईतिर खोला है,
अनि अगाडि ट्याक्क उतापट्टि मर्स्याङदी खोला, यता छेउमा चाहिँ मर्स्याङदीको सानो बहिनी डुम्रे खोला होइन।
मर्स्याङदी खोला यतापट्टि डुम्रे खोला, डुम्रे खोला नाम के खोला भन्छ यार, नामै बिर्सियो दोस्त यार।
अब खोलाको नामै थाहा नभएपछि अब यस्तै हो।
जस भ्यूहरू चाहिँ राम्रो।
जस भ्यू चाहिँ राम्रो रहेछ यताको। अनि हाम्रो दोस्तको चाहिँ अब यो चाहिँ टोपी पनि बबाल छ क्या, यो टोपीले चाहिँ कस्तो न्यानो दिन्छ होइन, लेक साइडमा यस्तो राम्रो पाउँछ यस्तो टोपी कलरहरू।
अनि म यो हेलमेटको काम गर्ने मैले चाहिँ ठमेलमा किने हो, पोखरा पनि पाइन्छ।
हेलमेटकै काम गर्ने कि फेरि।
अस्ति काठमाडौँ जाने बेलामा हेलमेटको काम गर्छ भनेर
पोखराको लेक साइड भनेको काठमाडौँको ठमेल नै हो नि त होइन दोस्त?
एउटै हो। सही हो, सही हो।
ठमेलको भाइब दिन्छ नि त लेक साइडले, सही हुन्छ।
महेश दसको बारेमा हल्का महेश दसभित्र गइरहेको छ होइन ट्रायलको लागि।
सो गाइज होइन, अब हामी चाहिँ दुईजना दोस्तहरू यहाँ बसिराख्दाखेरि चाहिँ हामीलाई मनमा चाहिँ हामीले दोस्तको चिन्ता छ कि, किन चिन्ता हो भने अब आज दोस्तको चाहिँ अब हाम्रो कार ट्रायल छ होइन। अस्ति चाहिँ अब दोस्तले चाहिँ हल्का टेस्ट ड्राइभ चाहिँ हानेको हो, त्यसमा चाहिँ सलल्लै कटायो फिलिल्ली होइन।
सही हो,
अब हेरौँ अब आज के गर्छ दोस्तले, होप अब आज पनि त्यो आठलाई चाहिँ त्यो आठ जसरी त्यो आठ जता जता बाङ्गे छ नि त्यही अनुसार चाहिँ उसले पनि छिराओस् गाडीलाई होइन।
राम्रो होस् कट होस्, त्यही उस गर्ने त
त्यही अब हाम्रो चाहिँ शुभकामना, किनभने यो भ्लग चाहिँ उसले पछि हेर्छ नि त, जस केटाहरूले मेरो बारेमा चाहिँ सपोर्ट गरेर रहेछ होइन, प्रार्थना सार्थना गरेर रहेछ।
होइन, जहिले नै अब साथीहरूको लागि त अब हामी भने त्यही त हो नि,
फेरि यस्तो हो क्या, फेरि अब उसले अब हामी केटाहरू के हो भने अब साथीले अब कारको ट्रायल कटायो भने पार्टी हुन्छ नि त, हामीलाई त मेन पार्टी हो क्या गाइज, उसले अब कटाइदियो भने त पार्टी हुन्छ नि त, गर्नु पऱ्यो नि त।
गर्नु नि पऱ्यो नि। अब के गर्नु त, त्यो नगरेर भएन,
अनि अब पार्टीको लागि भए पनि उसले चाहिँ होइन कटाउनु पऱ्यो कि गाइज है।
गर्नु पऱ्यो।
अब जे जस्तै भए नि
कटोस् नै, हामीले विस गरिरहेको छौँ होइन, कटोस् नै।
हामीले विस पनि गरेको हो, तर मेन चाहिँ पार्टी हो कि। त्यहाँ अब चिट चोराएर हुन्छ कि त्यो कारलाई धकेलेर हुन्छ कि जे गरेर हुन्छ, केटोले चाहिँ कटाउनु चाहिँ पऱ्यो कि होइन।
कटेन भने त 15 दिन पछाडि फेरि आउनु पऱ्यो अर्को तनाव,
फेरि आउनु पऱ्यो, फेरि अर्को चिसोमा जाडो छ होइन, बुढी छैन,
अनि धुलो बाटो मेन त बाटोको प्रब्लम, यति धुलो छ यार, जाम फेरि त्यस्तो जाम।
मेन त बाटो। फेरि उस्तै भएर जाम पनि उस्तै, फेरि उस्तै फेरि अर्को एक हप्तापछि आउनु पर्दा फेरि अमुन दोस्तलाई फेरि जापानबाट बोलाउनु पर्ने होला फेरि होइन, फेरि म त्यतिखेर सोलो।
म चाहिँ आउन पाउँदिनँ होइन, 15 डेज भयो भने चाहिँ तिमीहरू दुईजना मात्रै हुन्छ, म चाहिँ गइसकेको हुन्छ नि त।
जोस् ठिकै छ, अब यो चाहिँ आजै कट्छ, त्यो भएपछि हामीलाई पनि झमेला हुँदैन होइन, हामीलाई पनि राम्रो।
एकदम राम्रो। आजै कटाएर होइन गऱ्यो भने अब साथी गरेको जसले साथीहरूले राम्रो गरेको त उस्तो गर्नु पऱ्यो नि, एप्रिसिएट त गर्नु पऱ्यो। ल
सो गाइज यो चाहिँ हामीले होइन यो के गरेको भने साथीले चाहिँ आज ट्रायल कटाउँछ भनेर चाहिँ हामीले यसो पूजासुजा गर्नको लागि होइन, यसो विस माग्नको लागि एउटा भगवान्को ऊ जस्तो बनाएर होइन ट्याक्क विस माग्दैछौँ होइन।
हल्का विस गर्दैछौँ हामी यहाँ।
जे भए पनि दोस्त के लिए कुछ भी गरेका सल्लाह कसम होइन।
सही हो, सही हो, सही हो, गर्नु नि पऱ्यो नि।
अनि गर्नु नि पऱ्यो होइन अब।
अब दोस्तहरूको लागि नगरेर, साथीभाइको लागि नगरेर कसको लागि गर्ने हो र?
त्यही त सही हो।
भोलि पर्सि को कहाँ हुन्छ, को कहाँ हुन्छ, यता हिँड्नु पऱ्यो उता हिँड्नु पऱ्यो होइन।
त्यो चाहिँ हो कि हार्ड टाइम भनेको त्यो हुन्छ। अब भेट्ने बेला छुट्टै रमाइलो हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
त्यही त, त्यही त।
अब पछि फेरि 1-1.5 वर्ष पछाडि को कहाँ पुग्छ कहाँ पुग्छ होइन, म आउँला दोस्तहरू त अब उनीहरू गइहाल्यो भने अब भेटघाट बेसी नहोला, त्यही हो।
नहुन सक्छ होइन। सो सँगै भएको बेला चाहिँ रमाउन सक्नुपर्छ, रमाउनु पऱ्यो।
सँगै भएको बेला त रमाउनु गर्नु पऱ्यो, रमाइलो गर्नु सक्नु पऱ्यो। त्यो
फेरि यस्तो छ कि अब अर्को कुरा के छ भने अब हामी मात्रै होइन, होइन केही छैन, अब हामी मात्रै भयो भने चाहिँ होइन बाइकमा मात्रै डुल्न पायो, दोस्तहरूले ट्रायल कटाइदियो भने गाडीमा घुम्न पायो होइन गाइस।
गाडीमा सर कारमा होइन,
तर कारमा दुईजना तिनजना ट्याक्क ग्रुपमा
चिसोले नि हान्नु भएन, घामले नै हान्नु परेन, सर गाडी ल्यायो अनि नहान्ने बब्बा।
न हावाले हान्ने न पानीले हान्ने, हान्ने भनेको हामीले मात्रै हो। के हान्ने के हान्ने भने गोर्खा बियर हान्ने होइन, कुरा त्यसरी बुझ्नु पऱ्यो।
हो सही हो, कहिले कहिले यसो हान्नु नि पऱ्यो नि,
होइन अब यस्तो हो नि त, दोस्तले त अब होइन ट्रायल दिन्छ, कटाउँछ, त्यहाँदेखि उसले हो नि त गाडी चलाउने, हामी त पछाडि बसेर हान्ने हो नि त।
पछाडि बसेर हान्ने हो नि, जहिले नि एउटै त हो नि होइन।
एउटै हो, जोस गाह्रो छ दोस्तलाई अब ट्रायल कटाइ नि गाह्रै हो कि फेरि।
मैले ट्रायल दिन पाइनँ, अब मेरो कामले गर्दा म कता कता कुदिरहेको थिएँ, सँगसँगै सुरु गरेर सिक्नलाई चाहिँ अब मैले चाहिँ दिन पाएन, म बाहिरै गएर गर्छु, अब यहाँ खासै टाइम नै छैन भन्ने कुरा भइरहेछ। अब
फेरि गाइज अब दोस्तको फेरि कस्तो भयो भने होइन, अब उसले अब लाइसेन्स निकालेको भए यहाँ फेरि गाडी किन्नु पर्ने थियो, अब बिचरा अब घरमा अर्को नि गाडी छ, फेरि अर्को गाडी किन्दा दुईवटा गाडी पार्किङमा राख्न झ्याउ हुन्छ।
उतै गएर अर्को गाडी चाहिन्छ त्यहीँ किनिन्छ,
फेरि अब जापान गएपछि नि गाडी चाहिन्छ, उतै सिक्छन्, उतै किन्छन्, उतै मोज गर्छन् भन्ने हिसाबले दोस्तले चाहिँ आज ट्रायल नदिएको।
किन्छ उतै रमाइलो।
नभए दोस्तले त यस्तो होइन रोडमा मात्रै होइन, यस्तो खोला नाला दुनियाँ दिवाना यस्तो भिरसिर सबैतिर हालिदिन्छन् उसले त।
अति भयो होइन, हाल्नु नि पर्छ कहिले काहीँ, किनकि नेपालको रोड कन्डिसनै त्यस्तो हुन्छ,
थाहा छैन नि त कहिले अब पिच बाटो हुन्छ, कहिले त्यही पिचमाथि अब बाढी बगिरहेको हुन्छ होइन नेपालको त।
कहिले अफ रोड हुन्छ, त्यस्तो त्यो हो नि। अनि त्यस्तोमै त कुदाउनु पऱ्यो नि, अहिलेसम्म कुदाइ नै रहेछौँ होइन।
आज पनि त्यस्तै बाटो आएको हो होइन।
कस्तो बाटो छ, यताको साइडको बाटो गयो भने त त्यहीँ मुन्टिन्छ क्या होइन, यताको बाटो नजाऊँ दोस्त, यताकै जाम्ला।
हो।
जे होस् अब दोस्तको रिजल्ट राम्रो आओस्, त्यही वेटिङमा छौँ हामी चाहिँ।
त्यही भगवान् पशुपतिनाथसँग होइन यही शुभकामना आशीर्वाद।
त्यस पछाडि हामी ट्रान्जेक्सन हुँदै जान्छौँ यहाँबाट, घाँसीकुवा साँसीकुवा कता कता हुन्छ होइन, ट्रान्जेक्सन हुँदै जाने हो, बेलुका हो घर पुग्नु त अब टाइम लाग्यो।
हुँदै त्यस्तै हो। बाटो खासै लामो त होइन गाइज होइन, जम्मा आधी घन्टा जस्तोको बाटो हो।
अनि साथीहरूसँग टाइम स्पेन्ड गर्न
तर के हुन्छ भने गाइज होइन, अब हाम्रो जक्सन चाहिँ धेरै ठाउँमा छ कि जहाँ पसल भेट्यो जहाँ भट्टी भेट्यो त्यहीँ होइन, हाम्रो अब गाडीको ब्रेक अटोमेटिक लाग्छ है गाइज होइन, हामीले हान्ने होइन कि त्यहाँ आफै चक्का जाम हुन्छ कि होइन।
लाग्छ क्या। त्यही पनि अलिक धेरै दिन नै छैन अब चक्काजाम गर्नलाई, ब्रेक हान्नलाई नै, त्यही भएर नि अब साथीहरूसँगै हुने बेलामा रमाइलो गर्दै जाम्ला होइन, खाजा खाने होइन, बेलुकै पुगिनु भयो त घर पुगेर नि केही नै गर्ने हो र, काम छैन खासै।
त्यही भयो। त्यही त नि,
अब साथी कति बेला निस्किन्छ, फुर्सद धेरै भएपछि अब ट्रान्जेक्सन चाहिँ धेरै हुँदो रहेछ भन्ने कुरा होइन।
फुर्सद धेरै भएपछि गाह्रो छ क्या। अब यस्तै धन्न एउटा क्यामेरा छ र अहिले पनि यसरी टाइम पास गर्ने बाटो नपाएर दुईजना यसरी बोलेर बस्या हो।
टाइम पास गर्न त नत्र के एकअर्कालाई हेर्दै बस्नु पर्यो।
हो,
सही हो ल।
गाह्रो छ, बुढी छैन होइन।
अँ भने अब दोस्रो त बिहानै गरेन, मेरो भएको बुढी बाहिर छ, अब के गर्नु, एउटै त हो नि अब,
बाहिर छ के गर्नु अब भएर एउटै हो। मैले अस्ति त्यही भनेको, अस्तिको भ्लगमा त्यही भन्थेँ क्या, दुई अब भोटेले बाइक चलाइरहेको होइन, अनि अमिन सोल्टी चाहिँ पछाडि बसेर अँगालो च्याप्प मारेर हिँडिरहेको थियो।
एउटै त भइरहेको छ के
अनि एक मनले त मलाई नि खुसी लागेको कि यो दुइटाले बिहे गरेर नि के भएर, बुढी त विदेशमै रहेछ, न्यानो त साथी साथी अँगालो मार्दै नि हुँदो रहेछ नि त होइन।
के हजुर, म विदेश दुइटैको साह्रै मार हो त्यो एकदम।
अनि मैले त्यो सोचेँ क्या, म एक्लै सिङ्गल चलाइरहेको थिएँ नि त बाइक होइन, अनि मैले पनि त्यो सोचेँ क्या, मैले बिहे नगरेको चाहिँ ठिकै रहेछ कि खास, न्यानो त यसै नहुने, न्यानो यसै नहुने उसै नहुने होइन।
म यिनीहरूलाई गरेर नि केही नै भएर होइन, न्यानो यसो नहुने यसो नहुने। अब न अब महेशको बुढी यहाँ छ, न मेरो बुढी यहाँ छ होइन। अब त्यही अनुसारले अब साथी साथी कुद्नु परिरहेछ। अब बुढीहरू भएको भए त दुइटा साधनमा होइन सर न्यानो हुँदै हिँड्थ्यो होला।
तर न्यानो हुँदै होइन, अगाडिबाट चिसोले झ्याप्प हान्थ्यो होइन, पछाडिबाट बुढीको मायाले पनि होइन न्यानो दिन्थ्यो, बराबर हुन्थ्यो नि त। तर पनि केही छैन, हामी भनेको अब
त्यस्तो तर साथीभाइको मायाको न्यानोपन चाहिँ अलिक बेसी नै छ कि बुढी त बुढी भइहाल्छ होइन, तर साथीभाइको नि चाहिन्छ कि त्यो अलिक बेसी हुन्छ, किनकि जहाँ जाँदा नि साथीभाइ मात्र चाहिरहेको हुन्छ हामीलाई होइन।
अलि बेसी छ क्या, बुढी त बुढी भइहाल्छ, भाइको न्यानो अलि बेसी छ क्या। चाहिन्छ चाहिन्छ एनी टाइम।
यता जाऊँ उता जाऊँ, यसो गरौँ त्यो गरौँ होइन, रमाइलो गर्ने हुन्छ, त्यस्तो दुःख सुख पर्ने बेलामा हुन्छ नि त, साथीभाइ त चाहिहाल्यो नि त।
चाहियो चाहियो।
अब त्यही अनुसारले हामी चाहिँ त्यही अनुसारले रम्छौँ, त्यही हो होइन।
त्यही भएर त नि बुढी रम्नुहोस्, त्यही भएर त नि बुढीहरूसँग झगडा हुने, आखिर बुढीहरूसँग झगडा हुने भनेको साथीभाइले गर्दा नि हो कि फेरि।
हजुरहरू पनि त्यसरी नै रम्नुहोस्, झगडा हुने साथीभाइले गर्दा।
तर
एउटा साथीले त काम छ भनेर यता जानु पऱ्यो, कहाँ हिँड्नु नाइ भन्नु सकेन, कहाँ हिँड्नु भयो यहाँ त्यहाँ अब सुन्छ, तर त्यो कुराहरूलाई कहिले कहिले हामीले इग्नोर गर्छौँ।
नाइ भन्न सकिन्न। तर भाउजू तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने नरिसाउनु होला, हाम्रो मित्रता भनेको धेरै पुरानो भएर चाहिँ अलिक गाह्रो भयो होइन।
पुरानो भयो।
तर ठिकै छ, हामी अब
म त्यहाँ आएपछि त जहिले नै उयोसँग भइहाल्यो,
हामी छोडिदिन्छौँ अब अलि एक हप्तापछि हामी होइन उसलाई चाहिँ जस
छोडिदिनु भने नि पाइएन।
हामी एयरपोर्टसम्मै ल, त्यसपछि हजुरको जिम्मा लाएर हामी ट्याक्क निश्चिन्त भएर चाहिँ बस्छौँ क्या। त्यसपछि हामी पनि पिर हुँदैन नि त। अब हामीसँग हुन्छ त हाम्रो रिक्स हुन्छ नि त, हाम्रो साथी भनेको त होइन।
रातो कमिला रहेछ
हान्छ क्या रातो कमिला। अघि झन् यार मेरो हेलमेटतिर पस्न खोजेको यार, म त अनि एकछिन त सोचेको कि त्यसले टोक्यो भने के हुन्छ होला भनेर।
यत्रो यत्रो डल्लो पारिदिन्छ नि, टन्नै रहेछ क्या फेरि।
जक्सनै हो नि त नि। सो गाइज होइन, यहाँ रातो कमिलाको जक्सन रहेछ क्या। हामी त उनीहरूकै अब जक्सनमा आएर बसिरहेको रहेछ गाइज होइन। हेर्नु त पुरा हिँडिरहेको छ रातो कमिला।
तर यहाँको सिनहरू चाहिँ एकदम बवाल छ।
यहाँको सिन चाहिँ दामी हो कि, हेर्नु न सिसौको रुख होइन, न्याकेड भए पनि दामी देखेको के, भन्नाले पात नभए पनि के, फेरि न्याकेड भन्दाखेरि
दुईटा नदी खोला बगिरहेको होइन, एज अ पार्क होइन, बबाल हो।
ट्याक्क होइन? यस्तो दामी ठाउँ छ गाइज। नेपाल भनेको त्यसै नेचुरल ब्युटी होइन नि त गाइज होइन, रङ्गी चङ्गी गर्नै पर्दैन कि यो ठाउँहरूलाई।
यहाँ त यो फोनै लागेको छैन क्या हो।
आज चाहिँ हामी होइन यस यता विमल नगरतिर चाहिँ अब साथीको कारको ट्रायल दिन आएको थियौँ होइन। सो साथी चाहिँ भित्र ट्रायल दिँदैछ, हामी चाहिँ यता बाहिर यसो घाम ताप्दै वरिपरि अब होइन सिनहरू हेर्दै बस्दै गइरहेको थियौँ होइन। सो बस्दा बस्दै के गर्ने भन्दाखेरि चाहिँ अब हल्का चिल भइदिउँ भनेर होइन, यसो भ्लग पनि बनाइदिउँ भनेर ट्याक्क बसेको। रुखहरू दामी दामी छ, मन्दिर रहेछ त्यहाँ होइन, त्यहाँ चाहिँ अब भजन कीर्तन चलिरहेछ गाइजहरूको। तर हामी चाहिँ अब होइन भजन कीर्तन भन्दा पनि यतैतिर रमाइरहेको छौँ है। सो साथीको चाहिँ एकछिनपछि अब कारको ट्रायल सकेपछि चाहिँ हामी दमौली फर्किन्छौँ होइन। सो यस्तै छ। एनिवेज आजको भ्लग अब साथी साथी मिलेर होइन यसै हचुवामा पार्ट टाइम बस्दा बस्दै हान्ने हो। कस्तो लाग्यो तपाईँलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। आजको भ्लग हामी यहीँ इन्ड गर्छौँ। Take care, have a nice time, bye bye.